यसै सभाका सभापति महोदय, प्रमुख अतिथि, अतिथि वर्ग, गुरुवर्ग, निर्णायक मण्डलज्यूहरू, समय पालक, म जस्तै प्रतिस्पर्धी मित्रहरू र अन्य विद्यार्थी साथीहरूका साथै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अभिभावकज्यूहरू, आज यस श्री विजय भवानी माध्यमिक विद्यालयको 59औं वार्षिक उत्सवको अवसरमा राखिएको वक्तृत्व कला प्रतियोगिताको समृद्ध नेपाल सुखी नेपाली भन्ने शीर्षकमा म श्री भद्रकाली माध्यमिक विद्यालयको तर्फबाट उपस्थित हुन पाउँदा म आफूले आफैलाई भाग्यमानी ठानेको छु। सभापति महोदय, वास्तवमा भन्नुपर्दा समृद्ध भनेको कुनै पनि देश वा राष्ट्र विकसिततर्फ लग्नु हो, तर अरू देशको सन्दर्भमा हाम्रो देश नेपाल विकसित उन्मुख देश भएको छ। त्यसैले हाम्रो देश नेपाललाई समृद्धतिर लैजानका लागि सबैजना एक आपसमा मिलेर एकजुट भई काँधमा काँध र हातमा हातेमालो गर्दै अघि बढ्नुपर्छ। तर हाम्रो देशका दुर्गम क्षेत्रहरूमा भोकमरीको समस्याबाट अझ माथि उठ्न सकेको छैन। त्यसैले यस्ता दुर्गम क्षेत्रहरूमा विकासका पूर्वाधारहरू पुर्याउनलाई अति जरुरी छ। हाम्रो देश नेपालका युवाहरू बेरोजगारका कारण रोजगारीको सिलसिलामा लाखौं युवाहरू विदेश भित्रिरहेका छन्। हाम्रो देशमा जनशक्तिको अभावका कारणले हाम्रो देश नेपाललाई समृद्धतिर लैजान सकेको छैन। हाम्रो देश नेपालका युवाहरू आफ्नो देशमा होइन कि अरूको देशमा रोजगारीको नाममा विदेशी भूमिमा रगत पसिना बगाउन बाध्य भएका छन्। त्यसैले हाम्रो देशमा नै केही न केही व्यवसाय तथा उद्योग धन्दाहरू सञ्चालन गरी यी युवाहरूलाई रोजगार प्रदान गर्न सक्यो भने हाम्रो देश नेपाललाई समृद्धतिर उकास्न सकिन्छ। हाम्रो देश नेपालमा प्राकृतिक स्रोत साधन, बहुमूल्य जडीबुटीहरू, सर्वोच्च शिखर सगरमाथा लगायत सुन्दर हिमालहरू, हिम श्रृङ्खलाहरू जस्ता स्रोत साधनहरू छन्। यी सबै स्रोतहरूको सही तरिकाले सदुपयोग गर्न सक्यो भने हाम्रो देश नेपाल विश्वका धनी र विकसित मुलुकको लहरमा उभिन सक्छ र हाम्रो देश नेपाललाई समृद्धतिर लैजान सकिन्छ। सभापति महोदय, सुखी भनेको आनन्द हो, तर आनन्द भन्दैमा हाम्रा खेतीयोग्य जमिनलाई मरुभूमि बनाई घरमा सुतेर रिमोट लिएर बस्नु सुख होइन। सुख भनेको गाँस, बास, कपास, स्वास्थ्य, शिक्षा, रोजगार, शारीरिक, मानसिक, आर्थिक, सामाजिक तथा संवेगात्मक रूपमा सन्तुष्ट अनुभव गर्नु हो। तर अहिले हाम्रो देशका शान्ति सुरक्षाको स्थिति अहिलेकै अवस्थामा रहने हो भने हामी नेपालीहरू कसरी सुखी हुन सक्छौँ? निर्मला हत्याकाण्ड, पाँचथरमा 9 जना निर्माणपूर्वक गरिएको हत्या जस्ता घटना र दिनदिनै बढेको भ्रष्टाचारले आम नागरिकमा पर्न गएको मानसिक सन्तासले हामी नेपालीहरू कसरी सुखी हुन सक्छ? नागरिकहरूको हक अधिकार जस्ता विषयहरू संविधानको पानामा मात्र सीमित रहने हो भने समृद्ध नेपाल सुखी नेपालीको नाराको कुनै अर्थ रहँदैन। त्यसैले सभापति महोदय, नेपाली सुखी हुनका लागि र अब राज्यले हरेक नागरिकहरूमा शान्ति सुरक्षाको प्रत्याभूति गर्दै उनीहरूका हक अधिकारहरू उनीहरूका हात हातमा पुर्याउन जरुरी छ। तब मात्रै नेपाली सुखी हुन सक्छ। नेपाल समृद्ध बन्नका लागि पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमाल, पहाड, तराई, मधेस र सातवटै प्रदेशका कुना कन्दरामा रहने सम्पूर्ण नागरिकहरू समृद्ध हुन जरुरी छ। नेपाल समृद्ध बन्नका लागि नेपाली सुखी हुन पर्छ र नेपाली सुखी हुनका लागि नेपाल समृद्ध बन्न पर्छ। यिनीहरू एउटै सिक्काका दुई पाटा हुन्। सभापति महोदय, म अन्त्यमा के भन्न चाहन्छु भने हाम्रो देश नेपालमा वैज्ञानिक, व्यावहारिक र रोजगारमूलक शिक्षा लागू गर्दै समृद्ध नेपाल सुखी नेपाली बनाउनका लागि जुट्नु नै हामी देशभक्त र स्वाभिमानी नेपालीका अहिलेको प्रमुख कर्तव्य हो। नेपालीहरूको भविष्य यसैमा सुनिश्चित हुनेछ। हामीले यसलाई पहिल्याउन प्रयत्न गर्नुपर्छ र समृद्ध नेपाल सुखी नेपाली बनाउनुपर्छ भन्दै मेरा यी दुई चार शब्दहरू यही अन्त्य गर्दछु र विद्यालय वार्षिक उत्सवको सफलताको शुभकामना व्यक्त गर्दै म यस मञ्चबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।